यो मन्दिर माथिदेखि हेर्नलाई एकदमै सुन्दर हामी देख्छौँ होइन। अब सदा आइरहेको पनि भए पनि तपाईँलाई चाहिँ अनौठो नयाँ लाग्न सक्छ। त्यसले गर्दाखेरि जाडो छ, जाडोमा जकेट सकेट त तातो लाउनु पर्यो। क्यामेरा पसल हो, तपाईँ पनि काठमाडौँमा आएर चाहिँ क्यामेराहरू बिग्रियो भने चाहिँ दायाँ बायाँ नगरी ठ्याक्कै यो न्यु रोडमा आएर चाहिँ खोजेर आएर डाइरेक्ट तपाईँ आएर बनाउनु भयो भने चाहिँ भनेको जति पैसामा बन्छ। किन एकदमै चर्चित नाम हो रत्नपार भन्ने बित्तिकै कहाँ होला भनेर सबैले भन्छन् नि त। कसले चाहिँ यता हाम्रो भतिजको विदेशतिर जाने अरे पढेको मान्छे होइन, विदेश गएर स्टुडेन्ट भिसामा गएर पढ्ने अरे। त्यसले गर्दाखेरि थोरै आज काम थियो यहाँ कन्सल्टेन्सीमा है। गुड मर्निङ, नमस्ते साथीहरू भन्न चाहन्छु। मान्छेको भिडमा बोल्न गाह्रो छ। सो आज म यता पुतली सडकतिर आएको थिएँ, त्यसले गर्दाखेरि यता न्यु रोड गइरहेको छु। अनि आज चाहिँ सानोतिनो कामले गर्दाखेरि न्यु रोडतिर गइरहेको छु। यहीँदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु। आज म के भन्न चाहन्छु भने चिसो अत्यन्तै छ, त्यसले गर्दाखेरि थोरै काम थियो, कामले गर्दाखेरि आज न्यु रोडतिर म गइरहेको छु। पुतली सडकमा थोरै काम थियो, त्यहाँ सकेर यता गइरहेको छु। त्यसले गर्दाखेरि आज यो यता तल पद्मा कन्या कलेज चाहिँ यता हाम्रो भतिजको विदेशतिर जाने अरे पढेको मान्छे होइन, विदेश गएर स्टुडेन्ट भिसामा गएर पढ्ने अरे। त्यसले गर्दाखेरि थोरै आज काम थियो यहाँ कन्सल्टेन्सीमा है। त्यसले गर्दाखेरि लागत कति हो के हो भन्ने कुरा थोरै हामी बुझ्न आएर चाहिँ न्यु रोड गइरहेछौँ। त्यहाँ मेरो काम छ थोरै। अब त्यहाँ यो झोलामा बोकेको, अब यसको काम के के छ त त्यहाँ गर्नुपर्ने छ, सपिङहरू छ होइन। सो अब एकै ठाउँदेखि मात्र सधैँ मैले भ्लग स्टार्ट गरेर केही सधैँ एकै ठाउँ देखाउँदाखेरि पनि अलिकति अल्छी लाग्ने हुने होइन। त्यसले गर्दाखेरि चाहिँ आज यहीँदेखि भ्लग स्टार्ट गरिरहेको छु। र हामी यसरी अगाडि पनि थोरै फर्केर हेरौँ, त्यतिकै पनि काठमाडौँ अस्तव्यस्त सहरै हो होइन। त्यो कारणले गर्दाखेरि गाडीको चाप, मान्छेको चाप यस्तै हो। सो गाइस, भिडियो सुरु भइसकिसकेको छ। तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नुभयो आज के के गरिन्छ, कसो गरिन्छ भन्ने कुरा। भिडियो पुरा हेर्नु होला। अब हामी अगाडि सिधै बढौँ र यहाँ पर्खेर नजिकै पुग्न आँटिसकियो, जहाँ चाहिँ रत्नपार भनेर हामी चिन्छौँ। काठमाडौँको चाहिँ यो एकदमै चर्चित नाम हो रत्नपार भन्ने बित्तिकै कहाँ होला भनेर सबैले भन्छन् नि त। रत्नपार कहाँ हो, कहाँ जाने हो भनेर सोधिराखेको हुन्छन्, तर एकदमै चर्चित ठाउँ हो। त्यसले गर्दाखेरि यसरी चाहिँ यो ठाउँतिर हामी घुमिरहेका छौँ, डुलिरहेका छौँ। र त्यतिकै म घुम्ने डुल्ने भन्दा पनि काम विशेषले मात्र निस्किन्छु। रुमदेखि बाहिर निस्किसकेपछि के छ त यतातिरको हालखबर, हालचाल, यहाँको अवस्था के छ भनेर हामी देख्न पनि सक्छौँ घरै बसेर। सो गाइज, मठ मन्दिर, देवी देवताको प्रतिमाहरू, मूर्तिहरू चाहिँ जहीँ पनि देख्न हामी सक्छौँ। यहाँ पनि एकदमै सानो स्तूपा रहेछ है, भगवान् गौतम बुद्धलाई चाहिँ यहाँ राखिएको रहेछ। हामीले नेपालीहरूको आस्था र विश्वास, मठ मन्दिर लगायत भगवान्हरूको आशा आस्था सबैको मन मनमा हुन्छ। हामीले त्योभन्दा पनि भगवान्को आस्था र विश्वास गर्नुपर्छ। साथसाथै आफ्नो मनलाई पनि चाहिँ सफा राखेर हामी भगवान्को भरोसामा पऱ्यो भने अझै राम्रो हुन्छ, सोचेको कुराहरू पुग्छ सायदै होला भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि मन्दिरको पनि विश्वास गरौँ, मठ मन्दिरको पनि, साथसाथै आफू पनि आफ्नो मन पनि स्वच्छ र सफा तरिकाले चाहिँ हामीले अगाडि बढ्न सकौँ, स्वच्छ सफा मन राख्न सकौँ। कति राम्रो रहेछ यहाँ फलफुलहरू, हेर्नुहोस् ल, स्ट्रबेरीदेखि लिएर विभिन्न कुराहरू हामी यसरी देख्न सक्छौँ यहाँनिर। सो अब पर देखिँदैछ, अब त्यहाँ पुग्न आँट्यो त्यो रत्नपार हो। त्यहाँदेखि हामी धेरै ठाउँ जान सक्छौँ कि न्यु रोड भयो, धरहरा भयो, अनि चाहिँ राजदरबार हत्याकाण्ड भयो नि, त्यसलाई के भन्छ, नारायण हिटी, त्यहाँतिर पुग्नको लागि सजिलो हुन्छ। सो भिडियो हेर्दै गर्नु। रत्नपारभित्र चाहिँ अहिले यसरी खेल्ने ठाउँहरू बनाइएको छ। सो घुम्नलाई खेल्नलाई एकदमै रमाइलो, राम्रो, सुन्दर देख्न सक्छौँ। घाम ताप्ने ठाउँ, बच्चा बच्ची खेल्ने ठाउँ लगायत ठुलो मान्छे पनि चाहिँ यहाँ फर्किने ठाउँ, के खर्क भन्छ नि, गाईबस्तु निकालेर हामी फर्काउँछौँ, त्यस्तै मान्छे पनि फर्किने ठाउँ राम्रो बनाइएको छ यहाँनिर। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको बोट बिरुवाहरू पनि यहाँ छन् लगायत खेल्न घुम्नको लागि अत्यन्तै सुन्दर ठाउँ यो, अत्यन्तै बहुचर्चित ठाउँ है रत्नपार भन्न बित्तिकै। सो मैले बाहिरदेखि भिडियो बनाएको छु होइन। अनि यता तलतिर सधैँ पनि मैले भिडियो बनाइरहेको हो। यता तलतिर राष्ट्रिय नाचघर भनेर हामी चिन्न सक्दछौँ। सो यहाँदेखि विभिन्न ठाउँ जानको लागि हामी गाडीहरू, सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू हामी देख्न सकिन्छ।
र रानी पोखरी पनि यहाँ नजिकै हो, यो तलतिर यो जहाँ मैले देखाइरहेको छु मेरो हातले यता यताले रानी पोखरी भनिन्छ। त्यसले गर्दाखेरि हामी यसरी घुम्न डुल्न हामी काठमाडौँलाई निहाल्न सक्छौँ। सो एकदम आज रमाइलो तरिकाले यो दृश्यहरू हामी देख्न सकिरहेका छौँ। आहा, एकदम राम्रो छ। ल भिडियोलाई निहाल्नु होला। महाबौद्धभित्रको यो भिडम्भाडलाई हामी निहाल्न सक्छौँ। अत्यन्तै भिडभाडको साथ यहाँ सदाबहार यत्तिकै हो, जहिले पनि बिहानदेखि बेलुकासम्म यो एकदमै व्यस्त अस्तव्यस्त सहर हो, बजार हो। किन भन्दाखेरि यहाँदेखि माथितिर नजिकै न्यु रोड हो, यता तल असन हो, यता महाबौद्ध हो। यहाँनिरको भिडभाड चाहिँ यत्तिकै हो कि जहिले पनि। घामले पनि यहाँ घाम लाग्दैन, किन भन्दाखेरि यो एकदम घरको बाक्लो चापहरू छ नि त, त्यसो गर्दाखेरि यहाँ खासै घाम लाग्दैन। यसरी हामी देख्न सक्छौँ यहाँ चाहिँ व्यापार गर्ने, भारी बोक्ने, घुम्न आउने लगायत धेरै कामको लागि चाहिँ यहाँ खचाखच काठमाडौँको विभिन्न ठाउँदेखि यहाँनिर मानिसहरू आउने गर्दछन्। यहाँ हरेक प्रकारको मान्छेहरू हुन्छ है साथीहरू। यहाँ आफै सचेत हुने हो, आफै सचेत भएर हिँड्ने यो ठाउँतिर। पहिला जस्तो रिक्सा पनि रहेछ क्या यहाँ, यो रिक्सा पहिला यो झापातिर, पूर्वको झापामा अथवा तराई भेगतिर चाहिँ यो रिक्सामा धेरै चढ्ने गरिन्थ्यो र मान्छे बोक्ने काम हुन्थ्यो। त्यति बेला पनि रिक्सालाई हामी निहाल्न सक्छौँ। यसरी सस्तो सस्तो कपडाहरू पनि यहाँ बाहिर निस्केको रहेछ, यसरी हामी देख्न सक्छौँ। भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। र यो अगाडितिर न्यु रोड है साथी, यो न्यु रोडमा आइपुगेँ। परतिर यो महाबौद्ध गेट हो होइन, यहाँदेखि तपाईँ यो न्यु रोड र यता परतिर अगाडि हामी हनुमान ढोका भनेर यसलाई यो ठाउँलाई हामी चिन्न सक्छौँ। यहाँ पनि अत्यन्तै भिडभाड छ। अत्यन्तै रफ्तारमा म हिँडिरहेको छु, किन भन्दाखेरि म बिस्तारै हिँड्न जान्दिनँ है साथीहरू, बिस्तारै हिँड्न जान्दिनँ। हेरौँ साथी, सुन पसल, सुन हो कि डुप्लिकेट हो कि ओरिजिनल हो कि थाहा छैन, तर साँच्चै टलक्क टल्किरहेको छ। हेर्नु त, अत्यन्तै सुन्दर राम्रो तरिकाले चाहिँ जगदम्बा ज्वेलरी, ज्वेलरी भनेको त सुन पसल त होला नि होइन, हामी नजान्नेले सुन हो कि पित्तल हो कि चाँदी हो केही थाहा छैन। यसो हेरेर सुन पसल भनौँ, चिन्नु जान्नु केही छैन होइन। अगाडितिर हेर्नुहोस् है, अगाडितिर। सो एकदमै रफ्तारमा हिँडिरहेको छु, भिडियो पुरा हेर्नु होला है, पुरा हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। ठ्याक्क साथीहरू म न्यु रोडमा आएर चाहिँ क्यामेरा पसलमा आएको छु। अनि मेरो क्यामेरा बिग्रियो कि भन्ने जस्तो मलाई लागेको थियो, तर वास्तवमा होइन रहेछ। अब यसको काम धेरै छ होइन, यसले भिडियो खिच्नुपर्ने, फोटो खिच्नुपर्ने, त्यसो हुँदाखेरि न्यु रोडमा जे बिग्रे पनि चाहिँ क्यामेराको समस्या चाहिँ न्यु रोडमै हामी आउनुपर्ने हुन्छ। अत्यन्तै यहाँ चाहिँ जुनसुकै क्यामेरा पनि बन्छ। सो आज यहाँ आइसकेपछि यो पनि थोरै देखाउन पऱ्यो भने मात्र मैले देखायो, अलिकति म देखाइदिउँ ल। यो चाहिँ क्यामेरा पसल हो। तपाईँ पनि काठमाडौँमा आएर चाहिँ क्यामेराहरू बिग्रियो भने चाहिँ दायाँ बायाँ नगरी ठ्याक्कै यो न्यु रोडमा आएर चाहिँ खोजेर आएर डाइरेक्ट तपाईँ आएर बनाउनु भयो भने चाहिँ भनेको जति पैसामा बन्छ। किन भन्दाखेरि यहाँ काठमाडौँमा अरू ठाउँ कता कता के के यताउता सोध्नुभयो भने चाहिँ तपाईँको त्यहीँको त्यहीँ पैसा झार्ने काम हुन्छ। सो यो अलिकति अड्किराखेको थियो कि, तर केही पनि भएको रहेन चाहिँ मेरो चाहिँ मनको रोग अथवा हातको अम्लाको चलाउने सिस्टम थाहा नभएर रहेछ है। ल साथीहरू, अब अरू भिडियो म जोड्ने छु, बाहिरको भिडियोहरू देखाउने छु, भिडियो हेर्दै गर्नु होला है। मौसम एकदम चिसो छ साथीहरू, त्यसो हुँदाखेरि यो हनुमान ढोका परिसरमा पनि चाहिँ तातो घाम ताप्नका लागि आज यहाँ धेरैभन्दा धेरै हामी भिड देख्न सक्छौँ। किन भन्दाखेरि मङ्सिर पुसको घाम हो नि त, एकदमै चिसो छ। कोठा बस्यो भने चिसो, बाहिर निस्क्यो भने पनि चिसो, तर जहाँ घाम छ त्यहाँ फर्कियो भने चाहिँ एकदम तातो है, कति मिठो छ घाम। यो चाहिँ यतातिर यो हनुमान ढोका भनेर हामी देख्न सक्छौँ। यो हनुमान ढोकाको परिसर हो। यहाँनिर हामी यसो घुमेर हेर्दाखेरि सबैजना घाम ताप्नको लागि, घुम्नको लागि आएको मानिसहरू हामी देख्न सक्छौँ। र सधैँ सधैँ यहाँतिर आउने त गरेको छु र पनि यसरी हामी देख्न सक्छौँ। यो अगाडिपट्टि यहाँ मन्दिरमा पनि घाम तापिरहेका छन् तल है। र यसलाई चाहिँ सधैँ पनि म आउने गरिरहेको छु, तर आज न्यु रोड आउँदाखेरि यहाँ पनि हनुमान ढोका पनि थोरै छिराउन त भनेर मात्र म आइपुगेको हो। त्यसले गर्दाखेरि चाहिँ यसरी हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर र मन्दिरहरू पनि चाहिँ मर्मत सम्भार कार्यक्रम पनि भइरहेको रहेछ यसरी। अब यसलाई त जोगाउनु पऱ्यो नि त, संरक्षण गर्नु पऱ्यो होइन। यतातिर अनि यतै यहाँभित्र घुम्न पाउँछ टिकट काटेर चाहिँ। यहाँ तल तल तलतिर मन्दिरहरू छन् र एकदम राम्रो तरिकाले हामी देख्न सक्छौँ हनुमान ढोकालाई। सो गाइस, भिडियो हेर्दै गर्नुहोला।
सो साथीहरू, समयले पनि नेटवर्क काटिसकेको रहेछ, 2 बज्न लागिसकेको छ। त्यसले गर्दाखेरि आज न्यु रोड, हनुमान ढोका लगायत विभिन्न ठाउँहरू घुमेर आउँदाखेरि अब अलिकति पेट पूजा पनि गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि थोरै खाजा नास्ता गरौँ कि भनेर म सानो क्याफेतिर छिरिरहेको छु। यहाँदेखि बाहिर हेर्ने हो भने अत्यन्तै सुन्दर देख्न सक्छौँ। सो अघि पनि मैले देखाइसकेको छु तपाईँलाई यहाँ के के कुरा छ, के चाहिँ कुन ठाउँ हो भन्ने कुरा अघि भनिसकेको छु। सो यो हनुमान ढोका परिसर हो। त्यसो हुँदा थोरै यहाँ माथिदेखि पनि चाहिँ तल अलिकति हामी निहालौँ न। यो मन्दिर माथिदेखि हेर्नलाई एकदमै सुन्दर हामी देख्छौँ होइन। अब सदा आइरहेको पनि भए पनि तपाईँलाई चाहिँ अनौठो नयाँ लाग्न सक्छ। त्यसले गर्दाखेरि जाडो छ, जाडोमा जकेट सकेट त तातो लाउनु पर्यो, तर तातो जकेट लगाए पनि हिँडिरहँदा त गर्मी पो हुँदो रहेछ है। सो अब फास्ट फुड भन्न बित्तिकै एकदम छिटो चाहिँ तयार हुने खानेकुराहरू हामी पाउँदछौँ। तर फास्ट फुड खाँदाखेरि हामीले कस्तो खाने के खाने भन्ने कुरा ध्यान दिएर खाइयो भने हामी स्वस्थ रहन सक्छौँ। अब यता भित्रतिर हेर्ने हो भनेदेखि के खाने कति पैसा लाग्छ भन्ने कुरा ठ्याक्कै टालेर राखिएको छ र छिटो पनि खानलाई पनि मिठो, तर त्यो धेरै मात्रामा चाहिँ खाइयो भने अलिकति हामी अस्वस्थ हुन्छौँ कि भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि खानेकुरामा चाहिँ एकदम ध्यान दिएर हामी खाइयो भने एकदमै मिठो तरिकाले खान्छौँ नि त फास्ट फुड होइन, टक्क जिब्रो पड्काएर। तर जति हामी मिठो खान्छौँ, जिब्रोको टेस्टीको लागि खान्छौँ, स्वास्थ्यलाई पनि त्यति नै हानिकारक भइरहेको हुन्छ। त्यसो हुँदाखेरि म चाहिँ खासै जङ्क फुड, फास्ट फुड कहिलेकाहीँ कहीँ मात्र लिने गर्दछु। प्रायः म घरमा खाएको खाना खाएर हिँडिसकेपछि प्रायः नास्ता गर्दिनँ। कहिले कहिले इमर्जेन्सी पऱ्यो भने चाहिँ नास्ता गर्छु, त्यही पनि एकदम चिल्लो पिरो अमिलो लगाएर है। सो हामीले धेरै बाँच्नुपर्छ, धेरै काम गर्नु छ, त्यसो हुँदाखेरि स्वस्थ हुनुपर्छ, म त्यही भन्न चाहन्छु। अनि अर्को कुरा, अब आज धेरै घुमिसकेँ, आज कामले गर्दाखेरि थोरै यो पुतली सडकतिर आएर एकदमै म काममा निस्किसक्यो। तर कहिले इमर्जेन्सी हुन्छ, कहाँदेखि कहाँ दौडिनु पर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ होइन, दौडधुपो जिन्दगी। त्यो कारणले गर्दाखेरि आजको समय व्यतीत भइसकिसक्यो भन्दा पनि हुन्छ। 12 1 2 बज्न लागिसक्यो, अब 2 बज्न 15 मिनट मात्र बाँकी छ। अब मेरो कामहरू धेरै थियो, अब सकिसक्यो लगभग लगभग, थोरै काम छ, त्यस पछाडि म रुमतिर फर्किन्छु। भिडियोलाई एकदम पुरा हेर्नुहोला र जोडिएर साथ सपोर्ट दिनुहोला। एक दिन कुनै न कुनै दिन तपाईँको लागि राम्रो भिडियोहरू आउनेछ भन्दै भन्दै फेरि अर्को भिडियोहरू हामी जोड्नेछौँ। यता हाम्रो भतिज पनि बसिरहेका छन् है, चटक्कै परेर काठमाडौँमा हाम्रो जेठो अनि काका भतिज काठमाडौँमा हामी घुमिरहेछौँ। र म त बस्न त यतै बस्छु, त्यही पनि घुम्नु पऱ्यो कहिलेकाहीँ होइन। काम कति बिजी भइन्छ नि त, म शनिबार पनि बस्दिनँ, धेरै कुरा नगरौँ, अरू भिडियो देखाउनुपर्छ मैले है।